यो पनि सर
सर्वप्रथम त यहाँहरू सम्पूर्ण नमस्कार। यस च्यानललाई हेरेर बसिराख्नुभएका सम्पूर्ण महानुभावहरूलाई म हृदयदेखि नै स्वागत गर्दछु। आज म यहाँहरूलाई एउटा धार्मिक स्थल मनकामनाको बारेमा चाहिँ जानकारी, यहाँ कसरी जान सकिन्छ सहज तरिकाले भन्ने कुराहरूको सामग्री लिएर उपस्थित भएको छु। अन्तिमसम्म हेर्नुहोला र यहाँहरूलाई पनि सहज होला आगामी दिनहरूमा जानको लागि भन्ने चाहिँ जानकारी सहित म उपस्थित भएको छु। मन पर्यो भने यहाँले सेयर गरिदिनु होला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गरिदिनु होला र लाइक गरिदिनु होला। मनकामना एउटा धार्मिक स्थल, मनकामना, मनको कामना भनेको धार्मिक हिसाबले यो एकदमै राम्रो शब्द मानिन्छ। मन भनेको मन, कामना भनेको चाहिँ राम्रो सोचाइ, मनप्रतिको रहेको यो मनकामना मन्दिर जानको लागि हामीलाई विभिन्न सवारी साधनहरू, सार्वजनिक सवारी साधन लगायतका निजी तथा अन्य सार्वजनिक यातायातहरू हामीले प्रयोग गर्न सकिन्छ।
140 देखि 145 लगभगको किलोमिटरको डिस्टेन्समा
जस्तै मोटरसाइकलहरू, कार, बस लगायतका सवारी साधनबाट हामीलाई त्यहाँ जान सकिन्छ। जानको लागि हामीलाई लगभग 3 घन्टा, 3.5 घन्टा या 4 घन्टा, 4.5 घन्टा, एभरेजमा हामीलाई 4 घन्टा लाग्न सक्छ हामीलाई यहाँबाट त्यहाँ पुग्नको लागि। र सर्वप्रथम त मनकामना एउटा प्रख्यात धार्मिक स्थल, समुद्री सतहदेखि 1302 किलोमिटरको उचाइमा रहेको छ यो। र त्यहाँ जानको लागि हामीले ट्राभल एजेन्सीहरूबाट पनि हामीले चाहिँ सहज यात्रा गर्न सकिन्छ। उहाँहरूले राम्रो म्यानेज गर्नुहुन्छ। अहिले धेरै ट्राभल एजेन्सीहरू छ, राम्रो खालको ट्राभल एजेन्सी, राम्रो म्यानेज गर्ने ट्राभल एजेन्सीहरू चिनेर जानुभयो भने यहाँलाई धेरै सहज हुन सक्नेछ। उदाहरणको लागि एउटा सचिन ट्राभल्स भन्ने गौशालामा यहाँहरूले जान सक्नुहुन्छ। उहाँहरूले पनि एकदमै राम्रो व्यवस्थापन गर्नुहुन्छ। त्यहाँ जान गएर आउनको लागि प्याकेज बनाउनुहुन्छ मनकामना दर्शनको लागि। र म त्यहाँको नम्बर यहाँ डिस्क्रिप्सनमा दिन्छु, तपाईँहरूले त्यहाँ हेरेर त्यहाँबाट चाहिँ ट्राभल गर्न सक्नुहुन्छ। सर्वप्रथम हामी मनकामना यहाँबाट बिहान 6 बजे या चाहिँ 5 बजे यात्रा सुरु गर्छौँ। गइसके पछाडि हामी जब त्यहाँ पुग्छौँ एकदमै लामो लाइन देख्न सकिन्छ। यो कार्तिक महिना, त्योमाथि अब शनिबारको दिन पर्यो। शनिबारको दिन एकदमै सबैको छुट्टी हुने, त्यसकारण र कार्तिकमा चाहिँ एकदमै दान दक्षिणा या धार्मिक यात्रा चाहिँ एकदमै सफल र राम्रो मानिने भएको कारणले गर्दा धेरै धार्मिक यात्राका लागि महानुभावहरू आउनुभएको छ, तीर्थ यात्रीहरू। र 3-4 घन्टाको लामो लाइनमा बसेपछिको पछाडि बसिसके पछाडि चाहिँ हामी टिकट काउन्टरमा यसरी पुगेका छौँ। र यहाँ टिकटको दरहरू यसरी दिएको छ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ महानुभावहरूले एकदमै भिडाभिड रहेको छ। यहाँबाट टिकट लिइसकेपछि फेरि अघि अहिले त्यो माथि यहाँहरूले देख्नुभएको लाइनमा पुग्नुपर्नेछ र त्यो लाइनबाट धैर्य गरेर लगभग 3.5-4 घन्टा, किनकि यो कार्तिक महिना, त्यसमाथि शनिबार परेको हुनाले यहाँ चाहिँ धेरै लामो लाइन बस्नुपर्ने, धैर्य गर्नुपर्ने स्थिति आयो। यसरी केबल कारहरू यहाँ देख्न सक्नुहुन्छ, आइरहेको छ, गइरहेको छ। जम्मा 34वटा डिब्बा रहेको यो केबल कार दिनमा धेरै पटक ओहोर दोहोर गराउने गरिन्छ। त्यसमाथि कुनै चाहिँ अब सामान राख्नको लागि, सामान ढुवानी गर्नको लागि राख्नको लागि पनि डिब्बाहरू छ र बाँकी तीर्थयात्रीहरूलाई ओसार पसार गर्नको लागि यो डिब्बाहरू चाहिँ यो कार, केबल कारहरू केबलमा चाहिँ दौडिरहेको त्यो हामी देख्न सक्छौँ। यो यहाँहरूले देख्न सक्नुहुनेछ, एकदमै वरपर सफा वातावरण, मनमोहक दृश्यहरू पनि हामीले देख्न सक्छौँ।
सक्छौँ। प्राकृतिक तथा मानव निर्मित सजावटका माध्यमहरू बनाइएका छन् यहाँनिर। यो सबै यहाँहरूले जति पनि देखिराख्नु भएको छ, यो सबै लाइन बसिराख्नु भएको हाम्रो तीर्थयात्रीहरू हुनुहुन्छ। कल कल पानीको छहरासँगै यहाँ पर्खिरहनुभएका महानुभावहरू र फाउन्टेन यो पानीको फोरामा चाहिँ विश्राम गरेर लाइन बस्दा बस्दा थकित हुनुभएका तीर्थयात्रीहरू पालै पालो यहाँ बस्ने, आराम गर्ने अनि फेरि लाइन लाग्ने गर्दै यहाँ चाहिँ लाइनमा बसिराख्नु भएको छ। बच्चादेखि बुढासम्म यहाँ यात्रा गर्नको लागि आउनुभएको छ। यहाँहरू पनि जान सक्नुहुनेछ। यसै गरी ट्राभल एजेन्सीबाट जानु सक्नुहुनेछ या निजी आफ्नो सवारी साधनबाट जान सक्नुहुनेछ। यहाँ गइसके पछाडि दिनभरि दिनहुँ हामीले काम गर्दा गर्दाको थकानहरू यी मनमोहक दृश्यहरूबाट हामीले बिर्सिने गर्दछ, बिर्सिने गरिन्छ। किनकि यहाँ गइसकेपछि प्राकृतिक दृश्यहरू, वनस्पतिहरू, विभिन्न थरीका सिनारीहरू हामीले चाहिँ देख्न सक्छौँ, दृश्यहरू देख्न सक्छौँ। यो सिजनमा अझ हरियालीहरू चारैतर्फ हामीले हरियाली देख्छौँ। त्यो हरियालीले गर्दाखेरि पनि हामीलाई मन एकदम स्फूर्ति भएको अनुभव लिन सकिन्छ। यहाँ भगवानको मन्दिरमा जाने भएको कारणले गर्दाखेरि यहाँ सबै बिहान सबै तीर्थयात्रीहरू केही नखाइकन आउनुभएको छ र लामो पट्यार लाग्दो लाइनलाई पनि यहाँहरूले एकदम सहज, भगवानको आस्थाले गर्दा सहज अनुभव गरिराख्नु भएको छ। साथै यस्ता किसिमका पानीका झरना, प्राकृतिक अप्राकृतिक दुईटै खालको दृश्यहरूले गर्दाखेरि यहाँहरूलाई कठिन भएको महसुस खासै पाइएको छैन। यसै गरी हामी अब टिकट लिएर लाइनमा बसिसके पछाडि हामी केबल कारतर्फ, केबल कार चढ्ने यस प्रस्थान गर्ने ठाउँमा हामी जाँदैछौँ। एउटा ठुलो भवन छ, त्यो भवनभित्र माथिबाट आएको केबल कार यहाँ बस्न रोक्ने गर्दछ। त्यस पछाडि हामी यो भवनबाट, यहाँ पनि लाइन एकदमै धेरै ठुलो लाइन छ। यहाँ पनि यो लाइन चाहिँ एकदमै मिलाएर राखिएको छ, धेरै ठुलो लाइन छ यहाँ। र केबल कारहरू आउने जाने क्रमहरू यसरी चलिराखेको छ, हामी देख्न सक्छौँ। पर देख्न सक्छौँ हामी केबल कारहरू गइरहेको छ र यात्रुहरू, तीर्थयात्रुहरू जाँदै हुनुहुन्छ। यो तीर्थयात्रीहरूले टिकट देखाउँदै हुनुहुन्छ यहाँनिर। टिकटको सिस्टमको आधारमा यहाँ अब टिकटको अर्धकटी लिँदै हुनुहुन्छ यहाँनिर। अब लक्की ड्र पनि राख्नु भएको रहेछ। यो लक्की ड्र के रहेछ, पुरस्कार पनि रहेछ। कुनै बेला अब यसको पुरस्कार यहाँले एनाउन्स गर्नुहुन्छ होला। अब यो टिकटको अर्धकटी उहाँले लिइसक्नुभयो। अब लिइसके पछाडि केबल कार चढ्ने तर्खरमा अब हाम्रो पनि मेरो पनि पालो आए जस्तो छ। केबल कार हामी चढ्छौँ। अब यहाँ चढ्दै हुनुहुन्छ तीर्थयात्रीहरू केबल कार। अब एउटा टिप्पा आयो, यो गयो, अब अर्को आयो। यो चाहिँ केबल कारको माथिको जुन मेसिन हो केबल कार घुमाउने, यसको दृश्य हो। यो चाहिँ खसी बाख्राहरू बलिदिने भएको कारणले गर्दाखेरि यसमा राखिन्छ र यो भर्खर गएको डिब्बामा चाहिँ खसी बाख्रा, बोका तथा कुखुराहरू र अन्य सामानहरू त्यसमा पठाउने गरिन्छ। र यो चाहिँ तीर्थयात्रीहरू दर्शन गरेर आइसक्नु भएको तीर्थयात्रीहरू हुनुहुन्छ र यहाँ अन्य यहाँबाट जाँदै हुनुहुन्छ अन्य तीर्थयात्रीहरू केबल कारमा यहाँहरू चढिसक्नु भएको छ। र अब यो गइसके पछाडि पुनः यसरी नै कन्टिन्यू आउने जाने क्रम चलिरहेको छ। अब यसै गरी अब हामी पनि यसै कारमा हामी जाँदैछौँ। यहाँले हेर्न सक्नुहुनेछ। ओके, यस केबल कारदेखि वरिपरि देखिने मनमोहक दृश्यहरू एकदमै रमाइलो छ। अब माथि पुगिसकेपछि यसरी हामी झरेर हिँड्नुपर्ने हुन्छ फेरि अलिकति। र यहाँ विभिन्न फुल बेच्ने तथा होटलमा खाना खानको लागि चाहिँ एकदम रिक्वेस्ट गरिराख्नु भएको छ यहाँको व्यापारीहरू, फुल व्यापारीहरू, जसले चाहिँ तीर्थयात्रीहरूलाई चाहिँ एकदमै सहज रूपमा सामग्रीहरू दिएर सेवा एउटा गरिराख्नु भएको छ। सेवा साथसाथै उहाँले एउटा व्यापार पनि गरिराख्नु भएको छ। यसले गर्दाखेरि त्यहाँ एकदम चलायमान देख्न सकिन्छ त्यहाँको चाहिँ वातावरण। यहाँ हेर्नुहोस्, यहाँको एउटा चलन एकदमै चाहिँ के रहेछ भने खाना खान बोलाउने एकदमै स्टाल झिकेर चाहिँ खाना खान बोलाउने अथवा चाहिँ ऱ्याप गाए जस्तो गरेर बोलाउने, फुल बेच्नको लागि पनि बोलाउने, यो खाना खान होटलमा बोलाउनको लागि भाइहरू अथवा फुल बेच्नको लागि बसिराख्नु भएको छ। यहाँ एउटा दिदी हुनुहुन्छ, उहाँले चाहिँ एकदम खाना खान बोलाउनको लागि ऱ्याप स्टाइलले उहाँले चाहिँ खाना खान बोलाउँदै हुनुहुन्छ। भरे पूजा गरेर फर्किसकेपछि यहीँ आउनु होला, घिउ सरर लाएर चाहिँ तातो भात यहाँलाई हामी दिन्छौँ, गुन्द्रुकको अचार दिन्छौँ, अथवा चाहिँ हामी धेरै राम्रो तरिकाले यहाँहरूलाई चाहिँ खानेकुराहरू प्रोभाइड गर्छौँ भनेर चाहिँ रिक्वेस्ट गरे। त्यसै गरी अर्को भाइ हुनुहुन्छ यहाँ, उहाँ पनि एकदम स्टाइल, यहाँको चाहिँ सबभन्दा इन्ट्रेस्टिङ पार्ट चाहिँ यही लाग्यो मलाई। यहाँ सुन्न सक्नुहुन्छ।
मासु र धेरै पनि चुवाप दाजु घिउ पनि रातो रातो भालेको
ल, अब अलिकति उकालो हिँड्नुपर्ने हुन्छ र अन्तिममा हामी यहाँ माथि पुग्छौँ, जुन मन्दिरमा हामी पुग्छौँ। मन्दिरमा पुगिसकेपछि यहाँ हामीले परेवाहरूलाई चारो दिइरहेका देख्छौँ तीर्थयात्रीहरूले। यो मनोकामनाको मन्दिर यहाँले देख्न सक्नुहुन्छ। अब यहाँबाट फेरि यो मन्दिरमा प्रवेशको लागि धेरै माथिसम्म लाइन छ। फेरि यहाँ पनि तल केबल कारको लाइन थियो भने यहाँ चाहिँ मन्दिरमा प्रवेशको लागि फेरि अर्को पुनः लाइन छ। यहाँ ढोकामा चाहिँ नेपाली सेनाका जवानहरू गार्ड बसिराख्नु भएको छ।
धेरैभन्दा धेरै यात्रु महानुभावहरू, तीर्थयात्री महानुभावहरू यहाँ आउनुभएको छ। मन्दिरको दृश्य पनि एकदमै राम्रो देखिरहेको छ। मन्दिरको वरिपरि विभिन्न पसलहरू रहेको छ, जसमा फुलहरू र पूजाका सामग्रीहरू हामी देख्न सक्छौँ र तीर्थयात्रीहरू यहाँ आएर पनि ती सामग्रीहरू किनेर त्यहाँ चढाउने गर्नुभएको देख्न सकिन्छ। त्यसैगरी मन्दिरको आसपास तथा मन्दिरको फोटो सहित आउने गरी यहाँ फोटो व्यवसायीहरू बस्नुभएको देखिन्छ। उहाँहरूले पनि एकदमै राम्रो खालको फोटो खिचेर फोटो बनाएर यात्रु तीर्थयात्रुहरूलाई चाहिँ उहाँले दिने गर्नुभएको यहाँको चलन रहेछ। यो हो मन्दिरको परिसर। मन्दिरको परिसर अलिकति मासतिर त्यहाँ जुत्ता राख्ने ठाउँ रहेको देखिन्छ र ठुलो एउटा रुख पनि रहेको छ। त्यो रुखको बाटोमा, त्यो बाटोमा नै धेरै लामो लाइन रहेको देखिन्छ। त्यहाँ हजारौँको चाहिँ सङ्ख्यामा यात्रु महानुभावहरू आउनुभएको छ यहाँ। यो परेवालाई छरिएको चामल यसरी परेवालाई छरिन्छ र परेवाले यहाँ खाने गर्दछ। एउटा प्लेटफर्म छ यहाँनिर परेवालाई खाने, अलिकति उठाएर उचाइमा बनाइएको छ। त्यहाँ छेउबाट देखिने यो मन्दिरको दृश्य एकदमै राम्रो देख्न सक्छौँ हामी। नेपाल प्रहरीहरू पनि यहाँ, नेपाल प्रहरी तथा नेपाल आर्मीका जवानहरूले यहाँ ढोकामा, मूल ढोकामा सुरक्षाको काम तथा तीर्थयात्रीहरूलाई चाहिँ सहजताका साथ यहाँ मिलाउँदै हुनुहुन्छ भित्र जान प्रवेश गर्नको लागि, मन्दिर प्रवेशको लागि। एकदमै ठुलो घन्टी रहेको छ यहाँ। यहाँले देख्न सक्नुहुन्छ मन्दिरको पूर्वपट्टिबाट चाहिँ लामो लाइन मेन प्रवेशद्वारमा तर्फ चाहिँ अगाडि बढिरहेको लाइन हो यो र यसको पछाडिबाट चाहिँ लाइन निकै माथिसम्म गएको हामी देख्न सक्छौँ। यहाँबाट बिहान सखारैदेखिको यो लाइन अहिले बेलुका साँझसम्म नै रहेको देख्न सक्छौँ हामी। यो अब साँझ लगभग आजको साँझ पर्न लाग्यो। अब यहाँदेखि अझै पनि माथिसम्म यो यात्रुहरूको लाइन हामी देख्न सक्छौँ। यहाँले देख्न सक्नुहुन्छ अब लगभग करिब करिब साँझ परिसक्यो, तैपनि यति धेरै आस्था छ यहाँ यात्रु मानव धार्मिक यात्रीहरूलाई, त्यसकारण एकदमै साँझसम्म पनि यहाँहरूले धैर्य गरेर आत्मादेखि नै मन खुसी राखेर यहाँहरू लाइनमा अझै पनि बसिराख्नु भएको छ। सम्पूर्ण तीर्थयात्रीहरू चाहिँ मन्दिर प्रवेश गरेर पूजा गरेरै जानुहुन्छ। त्यसकारण अहिलेसम्म यहाँहरू साँझसम्म बसिराख्नु भएको देखिन्छ र यसरी नै मनोकामनाको दर्शन गर्ने गरिन्छ। यहाँहरूलाई मन पर्यो भने सब्सक्राइब गर्नुहोला, कमेन्ट लेख्नुहोला, लाइक गर्नुहोला, मन पर्यो भने सेयर पनि गर्नुहोला भन्दै आजलाई म यति नै प्रस्तुत गर्न चाहन्छु। आगामी दिनमा फेरि पनि यहाँहरू समक्ष यस्तै जानकारीमूलक भिडियोहरू लिएर आउनेछु। हस्, धन्यवाद।